तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। आज हामी भजनसंग्रह 66 को 5 देखि 7 को भागमा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गर्नेछौँ अनि प्रार्थना साथ यसको अध्ययनमा हामी जानेछौँ।
आओ परमेश्वरका कार्य हेर, मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनुभयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विरोधीहरू उठुन्। सेला।
आमेन। अब यसको अध्ययनमा जानु अघि आज म तपाईँलाई एउटा निमन्त्रण दिन चाहन्छु। आउनुहोस् र हेर्नुहोस्। यो संसारमा धेरै कुराहरू छन् जुन हामीले सुनेका छौँ तर देखेका छैनौँ। मानिसहरू भन्छन् सगरमाथा अद्भुत छ, तर जब तपाईँ आफै गएर हेर्नुहुन्छ त्यो अनुभव नै फरक हुन्छ। त्यसै गरी धेरै मानिसहरूले परमेश्वरको बारेमा सुनेका त छन्, तर परमेश्वरको कामहरू आफ्नै जीवनमा देखेका छैनन्। आजको वचनमा भजन रचयिताले एउटा साहसी निमन्त्रण दिन्छन्। भन्छन्, आओ र परमेश्वरका कामहरू हेर। उनी भन्दैछन्, म तपाईँलाई केवल धर्मको कुरा सुनाउन चाहन्न। आज धर्मका कुराहरू धेरै छन्, तर म तपाईँलाई परमेश्वरको जीवित काम देखाउन चाहन्छु। र जब हामी साँच्चै हेर्छौँ, हाम्रो जीवन बदलन्छ। त आउनुहोस्, यो वचनमा हामी सँगै गहिरिएर हेरौँ। भजन रचयिता यहाँ इतिहासको सबभन्दा अद्भुत घटनातर्फ देखाइरहेका छन्, मिश्रबाट मुक्ति र लाल समुद्र पार गरेको। इसरायलका लाखौँ मानिसहरू मिश्रमा गुलाम थिए, फिरौनको अधीनमा थिए। अनि जब उहाँबाट निस्केर आए, अगाडि समुद्र थियो, पछाडि शत्रुको सेना थियो। मानवीय दृष्टिले कुनै आशा नै थिएन। तर परमेश्वरले त्यस दिन त्यस बेला समुद्रलाई सुक्खा जमिन बनाउनु भयो। यो घटना इसरायलको इतिहासमा सदा सर्वदा याद गरिने घटना भयो। र भजन रचयिता भन्छन्, यो इतिहास मात्र होइन, यो परमेश्वरको स्वभावको प्रमाण हो। उहाँ आज पनि उस्तै हुनुहुन्छ। अगाडि पद 5 हामी देख्छौँ, उनले भन्छन्, आओ र परमेश्वरका कामहरू हेर। हिब्रू भाषामा आओ भन्ने शब्द लेकु हो। यो एउटा बहुवचन हो। यसको अर्थ तपाईँ एक्लै होइन, सबैलाई बोलाइएको छ। भन्नाले यो निमन्त्रणा खुला छ। जवान होस् वा वृद्ध, शिक्षित होस् वा अशिक्षित, धनी होस् वा गरिब, सबैलाई। र हेर शब्द हिब्रूमा राआ हो। यसको अर्थ केवल आँखाले हेर्नु मात्र होइन, ध्यान साथ निरीक्षण गर्नु, मनले बुझ्नु। यसको मतलब हतारमा नहेर, ध्यान साथ हेर, परमेश्वरका कामहरूमा समय लगाऊ। हामी प्राय जीवनमा यति व्यस्त हुन्छौँ कि परमेश्वरका अद्भुत कामहरू देख्न भ्याउँदैनौँ। तर प्रिय श्रोता, आज रोकिनुहोस् र विचार गर्नुहोस्, हेर्नुहोस्, मानिसका सन्तानप्रति उहाँ आफ्नो कार्यमा कति भययोग्य हुनुहुन्छ भनेर अगाडि लेखिएको छ। अब यहाँ मानिसका सन्तान भन्नाले हिब्रूमा बेने आदम, यसको अर्थ हो आदमका सन्तान, अर्थात् सम्पूर्ण मानव जाति। परमेश्वरका काम केवल इसरायलको लागि मात्र होइनन्, सम्पूर्ण मानव जातिको लागि हो। नेपाली होस्, भारतीय होस्, अमेरिकी होस्, जोसुकै होस्, सबैको लागि। अगाडि पद 6 लेखक भजन रचयिता लेख्दछन्, उहाँले समुद्रलाई सुक्खा जमिन बनाउनु भयो। यहाँ भजन रचयिता लाल समुद्रको घटनालाई सम्झाउँदैछन्। प्रस्थान 14 यसको बारेमा पुरै लेखिएको छ। इसरायलका मानिसहरू, तिनीहरूको अगाडि विशाल समुद्र थियो, पछाडि फिरौनको घोडचढी सेनाहरू थिए, दायाँ बायाँ पुरै मरुभूमि र ठुला ठुला चट्टानहरू थिए, डाँडा काँडा थिए। मानवीय दृष्टिले उनीहरूले सोचेका थिए होलान् कि अब त अन्त भयो, हामी यहीँ मर्ने भयौँ। तर परमेश्वरले समुद्रलाई सुक्खा जमिन बनाउनु भयो। यो केवल चमत्कार मात्र होइन, यो परमेश्वरको स्वभावको प्रकटीकरण हो। उहाँ असम्भवलाई सम्भव बनाउनुहुन्छ। उहाँ बन्द बाटोमा नयाँ बाटो खोल्नुहुन्छ। यशायाको पुस्तक 43:16-19 परमेश्वर भन्नुहुन्छ, म समुद्रमा बाटो बनाउने, बलियो पानीमा मार्ग बनाउने, हेर म नयाँ काम गर्दैछु।
अगाडि यही पद 6 मा लेखकले लेखेका छन्, उनीहरूले पैदलै नदी पार गरे, त्यहाँ हामी उहाँमा रमायौँ। रमायौँ भनेको हिब्रू शब्दमा समाव, यसको अर्थ हो आनन्दले उफ्रनु, हर्षले नाच्नु। इसरायलका मानिसहरू जो भर्खरै दासत्व र मृत्युको डरमा थिए, अब समुद्र पार गरिसकेपछि नाचिरहेका छन्। मिरियामले मोसाको बहिनी ढोलक बजाएर नाचेकी थिइन्, प्रस्थान 15:20 लेखेको छ। परमेश्वरको उद्धार यति वास्तविक थियो कि उनीहरू नाच्न बाध्य भए। अगाडि पद 7 मा भजन रचयिताले लेख्दछन्, यो सदा सर्वदा उहाँ आफ्नो सामर्थ्यमा शासन गर्नुहुन्छ। यो पद सम्पूर्ण इतिहासको सारांश हो। सदा सर्वदा अर्थात् भूतकाल, वर्तमान र भविष्य सबै समयमा परमेश्वर शासन गर्नुहुन्छ। फारोले शासन गर्यो तर त्यो गयो, मरेर गयो। नबूकदनेसर महान राजाले शासन गर्यो, त्यो पनि मरेर गयो। रोमी साम्राज्यले शासन गर्यो, त्यो पनि मरेर गयो। तर परमेश्वरको शासन सदा सर्वदा रहिरहन्छ। अगाडि पद 7 लेखेको छ, उहाँका आँखाले जाति जातिका मानिसहरूलाई हेर्छन्। प्रिय श्रोता, परमेश्वर अन्धो हुनुहुन्न, बेहोस हुनुहुन्न, सुतिरहनुहुन्न। उहाँको आँखाले हरेक जाति, हरेक देश, हरेक व्यक्तिलाई सधैँ हेरिरहनुहुन्छ। भजनसंग्रह 121:4 लेखिएको छ, हेर इसरायलका रक्षक ननिदाउनुहुन्छ न सुत्नुहुन्छ। पद 7 अगाडि लेखिएको छ, विद्रोहीहरूले आफ्नो शिर नउठाउन् सेला। यो चेतावनी हो। जसले परमेश्वरको विरुद्ध जाने निर्णय गर्छन् उनीहरू अन्त्यमा हार्छन्। फारोले विद्रोह गर्यो, डुबेर मरेर गयो। त्यसै कारण अन्त्यमा सेला लेखिएको छ। रोक्नुहोस्, सोच्नुहोस्, यो सत्यलाई हृदयमा राख्नुहोस्। यी तीन पदहरूले हामीलाई तीन गहिरा सत्यहरू सिकाउँछन्। पहिलो कुरा, परमेश्वरका काम इतिहासमा देखिन्छन् र आज पनि देखिन्छन्। भजन रचयिता भन्दैछन्, आओ र हेर। परमेश्वर कुनै लुकेको देवता होइन। उहाँको काम इतिहासमा, प्रकृतिमा र मानिसको जीवनमा देखिन्छन्। हामीले आँखा खोलेर हेर्नु मात्र पर्छ। दोस्रो, परमेश्वर असम्भवलाई सम्भव बनाउनुहुन्छ। समुद्र सुक्खा भयो। यो मानवीय तर्कले बुझ्न नसकिने कुरा थियो, तर परमेश्वरका निम्ति असम्भव भन्ने शब्द नै छैन। लुकाको सुसमाचार 1:37 लेखिएको छ, परमेश्वरका निम्ति कुनै पनि कुरा असम्भव छैन। तेस्रो कुरा हामी के सिक्छौँ? परमेश्वरको शासन अनन्त छ र उहाँ सबै थोक देख्नुहुन्छ। यो हाम्रो लागि दुईवटा कुरा हो, सान्त्वना र जिम्मेवारी। सान्त्वना कसरी? किनकि उहाँ हाम्रो दुःखलाई देख्नुहुन्छ, र जिम्मेवारी कसरी? किनकि उहाँ हाम्रो पाप पनि देख्नुहुन्छ। त्यसै कारण एउटा लेखकले लेखेका छन्, चार्ल्स स्पर्जनले भन्छन्, God is too good to be unkind, too wise to be mistaken, and when you cannot trace his hand, you can trust his heart. अर्थात् जब परमेश्वरका काम बुझिँदैन तब पनि उहाँको मुटुमा भरोसा राख्नुहोस्। र प्रिय श्रोता, आज यो वचनले हाम्रो नेपालीहरूको जीवनमा तीनवटा महत्त्वपूर्ण सन्देश दिन्छ। पहिलो कुरा, तपाईँको समुद्र कुन हो? इसरायलका मानिसहरूको अगाडि लाल समुद्र थियो, असम्भव लाग्ने त्यो अवरोध। तपाईँको जीवनमा प्रिय श्रोता त्यो समुद्र के हो? के त्यो साहुकारको ऋण हो, रोग बिरामी हो, टुटेको सम्बन्ध हो वा बन्द भएको बाटो? परमेश्वरले लाल समुद्रलाई चिर्नुभयो, उहाँ तपाईँको समुद्र पनि चिर्न सक्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरका पुराना कामहरू सम्झनुहोस्। भजन रचयिताले इतिहास सम्झाउँछन्, किनकि विगतका परमेश्वरका कामहरू वर्तमानको विश्वासको आधार बन्छन्। तपाईँको जीवनमा परमेश्वरले के के गर्नुभएको छ त्यो सम्झनुहोस् र विश्वास गर्नुहोस् कि उहाँ आज पनि उस्तै हुनुहुन्छ। तेस्रो कुरा, परमेश्वरको शासनमा भरोसा राख्नुहोस्। नेपालमा अहिले धेरै अनिश्चितता छ, तर सदा सर्वदा उहाँ आफ्नो सामर्थ्यमा शासन गर्नुहुन्छ भनेर वचनले भन्दछ। यो सत्य कहिले पनि बदल्दैन। त्यसै कारण प्रिय श्रोता, आजको बिहानी वा दिउँसो वा बेलुका तपाईँ जहिले पनि सुन्दै हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर अझै काम गर्नुहुन्छ। लाल समुद्र चिरिएको कुरा इतिहासको पुरानो कुरा मात्र होइन, यो परमेश्वरको स्वभावको प्रमाण हो र उहाँको स्वभाव बदलिँदैन। हिब्रू 13:8 लेखेको छ, येशू ख्रीष्ट हिजो, आज र सदाकाल उस्तै हुनुहुन्छ।
जसले समुद्र दुई भाग गर्नुभयो उहाँ तपाईँको बाटो पनि खोल्न सक्नुहुन्छ। जसले गुलामहरूलाई मुक्त गर्नुभयो उहाँ तपाईँको बन्धन पनि तोड्न सक्नुहुन्छ। जसले मृत्युलाई जित्नुभयो उहाँका निम्ति तपाईँको समस्या असम्भव छैन। त्यसैले आज निराश नहुनुहोस्, बरु भजन रचयितासँगै भन्नुहोस्, आओ र परमेश्वरका कामहरू हेर। उहाँ अझै काम गर्नुहुन्छ, उहाँ अझै सुन्नुहुन्छ, उहाँ अझै तपाईँको लागि बाटो खोल्न सक्नुहुन्छ। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सँगै सँगै प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर, आज हामी तपाईँको अद्भुत कामहरूलाई सम्झन्छौँ। तपाईँले समुद्रलाई दुई भाग गर्नुभयो, तपाईँले दासहरूलाई मुक्त गर्नुभयो, तपाईँले असम्भवलाई सम्भव बनाउनुभयो। हाम्रो जीवनमा पनि हे पिता त्यस्तै गर्नुहोस्। हाम्रो अगाडिका समुद्रहरू चिर्नुहोस्, हाम्रो बन्द बाटोहरू खोलिदिनुहोस्, हाम्रो असम्भव परिस्थितिहरूलाई बदलिदिनुहोस् पिता। हाम्रो आँखा खोल्नुहोस् ताकि हामी तपाईँका कामहरू देख्न सकौँ र देखेपछि इसरायलका मानिसहरू झैँ तपाईँमा रमाउन सकौँ। सदा सर्वदा तपाईँ शासन गर्नुहुन्छ र हामी तपाईँको हातमा सुरक्षित छौँ। धन्यवाद पिता, सबै भलाइहरूका लागि तपाईँलाई धन्यवाद गर्दै प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रिय श्रोता, उहाँका कामहरू हेर्नुहोस् र उहाँमा रमाउनुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।